नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी पूर्व राजा ज्ञानेन्द्र शाह हिजो सडकमा आइसकेपछि दलहरू यतिखेर आक्रोशित भएका छन्। दलका नेताहरूले कतिपयले व्यवस्था गरे, कतिपयले गम्भीर पनि भएर प्रतिक्रिया दिएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र पूर्व राजा ज्ञानेन्द्र शाह किन सडकमा आए? राजावादीहरू खुसी छन् र हर्षित छन्, उत्साहित भएका छन्, तर गणतन्त्रवादीहरू भने गम्भीर हुनै पर्छ। गणतन्त्रवादीहरूले अब साँच्चीकै जनताको चाहना अनुसार काम नगर्ने हो भने, काङ्ग्रेस एमाले गठबन्धनले डेलिभरी नदिने हो भने, भ्रष्टाचारलाई कारवाही नगर्ने हो भने, दलहरू नसच्चिने हो भने, दलहरूको लागि यो अन्तिम अवसर हो। दलहरूले यसलाई पाठको रूपमा लिएर पाठ सिक्नुपर्छ, आफू सच्चिनको लागि पहल गर्नै पर्छ। अब नेताहरू सच्चिने कि सकिने प्रश्नहरू उठेका छन्, नउठेको होइन। तर आज देशभरि तरङ्ग छ हिजोको पूर्व राजा ज्ञानेन्द्र शाहको सडक यात्रालाई लिएर। सडकमा आइसकेपछि राजावादीहरूले भनेका छन् अब हामी अर्को आन्दोलन गर्छौँ। त्यो आन्दोलन कस्तो हुने हो त्यो हेर्न बाँकी छ। तर राजावादीहरूलाई जनताले साथ नदिनेमा राजनीति दलका शीर्ष नेताहरू पनि ढुक्क छन्। राजावादीहरूले आइतबार गरेको प्रदर्शन फितलो देखेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। शेरबहादुर देउवा भन्नुहुन्छ के फरक पर्छ यति मान्छे सडकमा आएर, अनि संविधान मान्दैन भन्नेलाई छुट दिन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। प्रधानमन्त्री भन्नुहुन्छ संविधान नमान्नेहरूलाई म छोड्दिनँ, चुप लागेर बस्दिनँ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादी अध्यक्ष प्रचण्डले पनि आज स्पष्ट रूपमा भन्नुभएको छ राजावादीहरूलाई जनताले साथ दिँदैनन्, त्यसैले काङ्ग्रेस, एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी यस बसेर आज भोलि प्रचण्डले सशक्त रूपमा राजावादीहरूको हिजोको प्रदर्शन र पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा विशेष खुलासा गर्ने। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर आइतबार पूर्व राजा ज्ञानेन्द्रको पक्षमा भएको प्रदर्शन ऐतिहासिक भएको राप्रपा नेपालको ठहर, पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानलाई जनताले अनुमोदन गरेको जिकिर, नवीन समुदायको लागि संवाद थाल्न दरहोललाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको आह्वान, राजावादीहरू उत्साहित भएका छन्। गणतन्त्रवादी भने यो केही पनि होइन, केही फरक पर्दैन भनेर भन्न थालेका छन्। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। समाजवादी मोर्चाले प्रतिगामी शक्ति विरुद्ध संयुक्त प्रदर्शन गर्ने र मङ्गलबार आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने तयारी। अब समाजवादी मोर्चा चुप लागेर नबस्ने, आन्दोलनको लागि तयार हुन पनि आग्रह गरिएको छ। र माओवादीले पनि भनेको छ अब हामी सडकमा जान्छौँ। ओली सरकारको कुशासनको कारण प्रतिगामीहरू सक्रिय भएको माओवादी केन्द्रको निष्कर्ष, मुलुकमा राजतन्त्र फर्कने कुरा कल्पनै नगर्न आग्रह, कुनै पनि हालतमा राज संस्था फर्काउँदैन भन्ने माओवादीको भनाइ छ। हामी यसबारे पनि विशेष तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ। अब देशमा के होला त? गणतन्त्रवादी सच्चिनुपर्छ। तपाईँले व्यवस्था जनताको लागि ल्याएको, जनताको लागि काम गर्नुपर्छ। र काङ्ग्रेस पार्टी यतिखेर देशभरि एउटा अभियानमा छ। आज सुदूरपश्चिम प्रदेशको भेलामा पार्टीभित्रको गुटको बारेमा पनि व्यापक रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो कुरा राख्नुभयो। के के भयो त त्यो भेलामा? हामी यसबारेमा पनि नयाँ कुरा दिन चाहन्छौँ। शेरबहादुर देउवाको टिप्पणी छ, अन्तर्घात निर्मूल गरेर पार्टी अब अगाडि बढ्छ। अन्तर्घात जसले गर्छ त्यसलाई छोडिँदैन र अन्तर्घात जबसम्म अन्त्य हुँदैन पार्टी सबल सक्षम बन्दैन भन्ने शेरबहादुर देउवाको भनाइ। र बहुमत नल्याएसम्म देशमा राजनीतिक स्थायित्व नआउने, त्यसैले अहिलेको अवस्थामा अब बहुमत ल्याउनको लागि काङ्ग्रेस एक हुनुपर्ने र बहुमत नभएकोले एमालेसँग गठबन्धन गरेर सरकार बनाएको काङ्ग्रेसको भनाइ छ। र सरकार नागरिकप्रति उत्तरदायित्व किन गम्भीर भएर अगाडि बढ्न चाहँदैन, के कारणले? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। म सरकारलाई भन्न चाहन्छु, सरकारले जनताको चाहना अनुसार काम गर्नु पर्यो, सरकार जनमुखी हुनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भैरवमा पुगेर के भने आज उनले प्रतिक्रिया दिएका छन्। दलहरूमाथि उनी खनेका छन्, दलका शीर्ष नेताहरूलाई उनले झापड हानेर भनेका छन्, मलाई पूर्ण खनेको खाल्टोमा अब यी नेताहरूलाई नै अब गाड्नको लागि तयार हुन पनि उहाँले आग्रह गरेका छन्। कुन कुन नेता खाल्टोमा पर्छन् उहाँले नाम त भन्नु भएन। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र नेपाल शिक्षक महासङ्घद्वारा थप आन्दोलनको कार्यक्रम घोषणा, फागुन 27 चैत 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने, विधेयक पारित गर्नको लागि सांसदलाई दबाब दिने कार्यक्रम तय भएको छ। शिक्षकहरूको मागलाई सम्बोधन गर्नै पर्छ। शिक्षकहरूको माग पुरा गर्नको लागि अब सरकार गम्भीर हुनै पर्छ र शिक्षा ऐन तत्काल अगाडि बढाउनुको विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब देशको राजनीति कता जाला, अब मुलुकमा के होला, सरकार कसरी एक्सनमा जाला, राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्ला त्यो हेर्न बाँकी छ। र परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा भारत जानुभएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता पशुपति शमशेर जवाहर पनि भारत जानुभएको छ। आरजु देउबाको भारत भ्रमणको एजेन्डा अहिलेसम्म तय भएको छैन, तर पनि उहाँको भारतमा को कोसँग कसरी भेटवार्ता हुँदैछ आजको कार्यक्रममा हामी विशेष खुलासा गर्नेछौँ केही समयको विश्रामपछि।